प्रत्येक जनताले पनि बुझिरहेका छन् कि सरकारले किन कानुन गरेन, किन संरक्षण गरेन, किन नियम दिएन। गाउँमा पुरा भाँड भैलो हुनेदेखि लिएर धेरै कुराहरू आउने जाने दौडा दौड मान्छेको भेला र आफ्नो सुरक्षा स्वयं आफैले राख्नुपर्छ, आफैले गर्दा अगाडि बढ्नुपर्छ। कसैको कुरा सुन्नुहुन्न, कसैपछि लाग्नुहुन्न भन्ने कुरा हामीले प्रष्ट तपाईँहरूको माझमा दिइसकेका छौँ। भोट माग्दाखेरि जनतालाई कतिपय मान्छेहरूले झुकाएर म बाटो बनाउँछु, संरक्षण गर्छु, वन्यजन्तुको संरक्षण गर्छु, मान्छेको संरक्षण गर्छु, हरेक कुरामा देखि लिएर सर सुविधा दिन्छु भनेर भन्दा पनि हात पाउ जोड्ने खुट्टैमा परेर पनि मान्छेहरूले भोट मागेर लिएदाखेरि जनताको लागि गर्छु, जनताको लागि लड्छु भनेर अगाडि बढेको भए स्वयं यति बेला जनताको संरक्षण हुन्थ्यो। एउटा कडा नियम बनाइदिएको भए, एउटा मान्छेलाई जन्मकैद अथवा मृत्युदण्ड दिइदिएको भए यस्ता घटना पनि कम हुन्थे, यस्ता घटना कहिल्यै घट्ने थिएनन्। मृत्युदण्ड सजाय दिने हो भने मान्छे कहिले बाहिर निस्केर यस्ता कार्यहरू कहिल्यै गर्दै गर्दैन। मान्छेहरू भोटमै भोट दिने, कसलाई दिने, कसप्रति लाग्ने, जिताउने प्रति नेताहरू व्यस्त छन् बढी कुरामा र भित्र लिइसकेका मान्छेलाई पनि धरौटीमा छुटाउने गरिरहेका छन्। त्यसैले गर्दा जनता आफैमा एकजुट हुनु पर्यो। सबैजनाले एउटाले नारा हात उठायो भने 10 जनाले हात, 10 लाख मान्छेले 10 अथवा 3 करोड जनताले हात उठायो भने कसो एकजनालाई न्याय नमिल्ला भन्ने कुरा पनि हामीले प्रश्न पाएका छौँ। त्यसैले गर्दा स्वयं जनता सबैजना लड्नु पर्यो, अगाडि बढ्नु पर्यो। म अगाडि जान्छु, म लड्छु, म जनताका लागि गर्छु, मेरा लागि नभए पनि आफ्ना बालबच्चा छन्, भोलि बिहान सबैजनाको लागि म लड्छु भनेर सबैजना अगाडि बढ्नु पर्यो भन्ने मेरो धारणा हो। नत्र भने एकैजनाले केही पनि गर्न सक्दैन। यो सरकारले पनि केही गर्नेवाला छैन। सरकारले स्वयं आफैलाई रोजेको, आफैलाई ठानेको यो सबै कुराहरू, किन भन्दाखेरि धरौटी पनि यो राजस्व जति सरकारमा जान्छ। नमस्कार दर्शकवृन्द, निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण 3 करोड नेपालीको हात हातमा पुर्याएर साथ सपोर्ट दिन नबिर्सनुहोला। आज कमलाको निकै नै महत्त्वपूर्ण रिपोर्ट ल्याएका छौँ हामीले। घटना भएको 17 दिन पुग्दा पनि आज किन यतिका दिनसम्म लुकाएर छिपाएर राखियो भन्ने कुरा हामी तपाईँहरूको माझमा प्रस्ताउन चाहन्छौँ। यति बेला कमलाको गाउँमा भूत प्रेतले गर्दा कैयौँ मान्छेहरू चाहिँ बिरामी भएर अस्पताल आएका छन् र कैयौँ मान्छेहरू चाहिँ रोडमा बसोबास भएको छ। रात पर्दा बित्तिकै मानिसहरूलाई घर छोडेर घरमा आकाशबाट ढुङ्गा बर्से जस्तो भएर र ढुङ्गा खसेर मान्छेलाई ढुङ्गा हानाहान गरे जस्तो कैयौँका घरमा भएको हुनाले उनीहरूको बास अहिले रोडमा भएको छ। एउटा आमा बिरामी हुनुभएको छ, यसै गरी बालबच्चा पनि बिरामी भएर अहिले अस्पतालमा छन् भन्ने खबर हामीले पाएर यहाँ तपाईँहरूको माझमा उपस्थित भएका छौँ र भिडियोलाई सेयर गरेर साथ सपोर्ट दिन नबिर्सनुहोला। यो पुरानो शताब्दीमा, पुराना दिनहरूमा यो भूत प्रेत भन्ने कुराहरूलाई बढी मानिन्थ्यो, किनभने मानिसहरूलाई यो भूत प्रेत सम्बन्धी बढी जिज्ञासा जाग्ने र पहिलाका दिनहरूमा पुर्खाहरूले यो भूत प्रेत सम्बन्धी, चुडेल सम्बन्धी यस्ता घटनाहरू घट्यो भने तर्साउने र यस्तो कार्यहरू बढी हुने भएकोले अहिले त्यस्तो प्रक्रियामा पनि अहिले यो सन्दर्भमा पनि भर्खरका मान्छेहरूलाई मृत्यु भएको र जल्दा बल्दा मानिसहरूको अकालमा ज्यान गएका मानिसहरूले धेरै तर्साउने गरेका छन्। तर पनि अहिलेका 21औँ शताब्दीका मान्छेहरूलाई के लाग्छ भन्दाखेरि भूत प्रेतको त्यति कुनै पनि विश्वास छैन र यो खालि एउटा मान्छेको आत्मासँग जोडिने कुरा हो र यो तर्सायो, यो भयो, यस्तो उस्तो भयो, ढुङ्गा हान्यो, मान्छे बिरामी भयो, मैले देखेँ भन्ने कुराहरूलाई चाहिँ कदापि 21औँ शताब्दीका मान्छेहरूले लिँदैनन्। किनभने यो कुराहरूलाई चाहिँ पहिलेको जमानाहरूले गर्थ्यो र अहिलेको जमानाहरूले गर्दा यस्तो अरूप्रति विश्वास नलिने र आफ्नो आँखाले देख्यो भने मात्रै त्यो हुने कुरा भएकोले यो कुरालाई चाहिँ मानिसहरूले धेरै अगाडि बढाएका छन्। अहिले पुलिसले पनि आएर चाहिँ यो गर्न नसकेको काम हो, किनभने गाउँका सब दौडिरहेका छन् भन्दाखेरि पुलिस पनि त्यहाँपछि दौडिरहेका छन् भन्ने कुरा हामीले पनि पाइसकेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, यो भूत प्रेत भन्ने कुरा साँचो हो कि होइन? तपाईँहरूले प्रष्टसँग कमेन्ट बक्समा गएर कमेन्ट गरेर साथ दिनुहोला भन्न चाहन्छु। र यति बेला यो सही हो त, हामीले पनि मान्छेहरूको अकालमा ज्यान गएका मान्छेहरूको जहाँनिर पनि मृत्यु भयो भने यो भूत प्रेत हाम्रो आत्मा डराउने हो। किनभने त्यहाँ हामीले यो मान्छे यस्तो थियो भन्ने कुराहरू दिमागमा गयो भने त्यसको सम्झनाहरू कुरा दिमागमा धेरै पटकसम्म खेलिराख्यो भने तब हामीले सोच्छौँ कि यो भूत प्रेत आयो भने आफ्नो मन शान्ति नभएर आफ्नो मन डरायो भने मात्रै यो भूत प्रेत हो भन्ने हामी आफैमा स्वयं भर पर्छ। र अर्को कुरा के भन्न चाहेँ भन्दाखेरि मैले त्यो भूत प्रेत त पहिलाको जमानाले गर्दाखेरि मान्छे अहिले पनि यो डराउँछन्, यो भगाउँछ, सेम मान्छेको रूप लिएर आउँछ होइन, कैयौँ बिरालोको रूपमा आउँछ।
भन्छ नि, जस्तै चुडेल पनि कोही ठाउँमा आइमाईहरूको अकालमा बच्चा पाउन नसकेर मृत्यु भएको हुन्छ, कसैको झुन्डिएको अवस्थामा मृत्यु भएको हुन्छ, कसैले घाँटी रेटेको अवस्थामा कोहीका मृत्यु हुँदाखेरि पनि मृत्यु भइसकेपछि पुनः पनि मान्छेहरूलाई त्रास दिने, डर दिने, घर एकदम भाडभुड हुने तरिकाको यो मान्छेको, जीवित मान्छेको स्वयं आफ्नो आत्माले उसको आत्मालाई सम्झिँदाखेरि यो हुने कुरा र आफू डराउने कुरा हो भन्ने कुरा यो अहिलेको मान्छेहरूले लिइरहेका छन्। र हामीले पनि यो भूत प्रेत भन्ने त मान्छेको आत्मा डराउने हो, बाँकी कुरा चाहिँ मान्छेको शरीर एउटा मरेर खरानी भएर गइहाल्छ भनेपछि उसको आत्माले एउटा डरान दिने कुरो हो। यस्तो डराउने भन्ने कुराहरूलाई चाहिँ त्यत्तिकै यो मान्छेलाई भन्ने र एउटा त्यो रीतिरिवाज अनुसार चलाएको यो चलन जस्तो भएको छ। यसै गरी मान्छेले पनि आफै घरकालाई स्वयं डराएको हो कि कोही होइन, अब अल्लारे केटाहरू आएर जाँड रक्सी चुरोट सेवन गर्ने जस्ता यस्ता गुन्डागिरी गर्ने जस्ता मान्छेहरू आएर त्यो घरकालाई अथवा यो गाउँका मान्छेलाई डराउन तर्साउन दिएका हुन् कि भूत नै हो कि भन्ने कुरा हामीलाई पनि त्यो यकिन भएको छैन। किनभने गाउँलेहरूबाट हामीले कुरा पाएकोमा सारा जनताहरू चाहिँ दौड्दै कराउँदै चिच्याउँदै सब मान्छे बिरामी भएको भन्दै रोडतिर जम्मा भएर भेला भएको भन्ने कुरा हामीले पाएका छौँ। यो ढुङ्गा बसिने, घरमा बस्नै नमिल्ने भन्ने कुरा अहिले आइरहेको छ, त्यो हामीलाई पनि यकिन छैन कोही मान्छेले तर्साएको हो कि अथवा भूत नै आएको हो कि। यदि मान्छेले तर्साएको भने प्रशासन पुलिसले पनि अहिले जनताको रक्षा गर्नुको लागि मान्छेहरूलाई यो बजार बजारमा, सहर सहरहरूमा, गाउँ गाउँमा राखिएको छ, तर पनि मान्छेले सुरक्षा पाइरहेका छैनन्। अहिले किन पाइरहेका छैनन् भन्दाखेरि मान्छे कैयौँ मान्छे कुलतमा फँसेका छन्, कैयौँ मान्छे नराम्रा कार्यहरू गरिरहेका छन्। अहिले बलात्कारका पनि धेरै घटना आइसकेका छन्। यसै गरी गएर घाँटी रेड्नेदेखि लिएर कस्ता कस्ता खतरनाक डरलाग्दा घटनाहरू भित्रिसक्दा पनि मान्छेले सुरक्षा पाइरहेका छैनन्। किनभने यो लापरवाही, यो एउटा यो सरकारको पनि धेरैभन्दा धेरै लापरवाही भइरहेको छ र यसै गरी जनताले पनि स्वयं आफै आफूमा भर पर्ने कुरा र आफूले पनि बलियो हुनुपर्छ र आफूले पनि गल्ती गर्नुहुन्न, आफ्नो सुरक्षा स्वयं आफैले राख्नुपर्छ भनेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किनभने पुलिसले त सरकारले लगाएको काममा हो, अब सरकारले जे गर भन्यो त्यो गर्ने काम हो। किनभने म सरकारले जे भन्यो त्यसपछि जाँदै जाँदिनँ, नकारात्मक काम गर्दै गर्दै म सत्य तथ्य बाहिरै ल्याउँछु भन्ने मान्छेलाई अहिले नेपालमा बस्नै दिँदैनन्, उसैलाई जिउँदै आगो जलाइदिने गर्छन्। जस्तै टिकापुरमा पनि पहिला एउटा घटना घटेको थियो, हाम्रो डिएसपी साहबलाई चाहिँ जिउँदै सत्य तथ्य घटना बाहिर ल्याएर आउँछु, यस्तो कार्यप्रति म लाग्दैन, नहुने कार्यप्रति भन्दाखेरि उहाँलाई जिउँदै जलाएको थियो। यसै गरी राम्रो काम गर्ने मान्छेहरूले चाहिँ अगाडि बढ्यो भने जिउँदै मार्ने, अनेकौँ बहाना लिएर फसाएर चाहिँ मार्ने, जेलभित्र हुल्ने यस्तो कार्य भइरहेको हुनाले एकजना बाहिर निस्कियो भने ऊ डराएर पनि काम गर्न छोडिहाल्छ र धेरैजना यो मिलेर जनताहरू एक आपसमा सबैजना एक आपसमा मिलेर बाहिर आउने हो भने यो घटनाहरू कम हुन्थे। हामीले यस्तो गर्नुहुन्न भन्ने सल्लाहहरू धेरै लिएको भए कम घटना घट्थे र आफैमा पनि स्वयं यो मेरो सुरक्षा मैले आफै राख्नुपर्छ, आफ्नो शरीरको बारेमा आफै बडीगार्ड बन्नुपर्छ भन्ने एउटा दिमागमा मान्छेले लिनु पर्थ्यो। किनभने धेरै मान्छेहरूलाई कस्तो लाग्छ भन्दाखेरि झ्वाट्टै अर्कोप्रति विश्वास गरिहाल्ने एउटा कुरा, अर्को कुरा आफ्नो मान्छे भनेपछि मरिहत्ते गर्ने कहिले पनि हुँदैन। साथी भनेका नजिक हुन्छन्, जो कोहीलाई बुझेर लिने गर्नुपर्छ, त्यसलाई भोलि नबुझ्दा यदि नबुझेर मान्छेहरू सम्बन्ध गाँसेर कैयौँका मृत्यु गएका छन्, मृत्यु भएका छन्, अकालमा ज्यान पनि गएका छन्। त्यसैले गर्दा हरेक मान्छेले बुझेर अगाडि बढ्नु, बुझेर काम गर्नु धेरै राम्रो कुरो हो। तर नबुझेर झट्ट उसको कुरामा विश्वास गरेर अगाडि बढिहाल्यो भने त्यो जति चिन्ताजनक केही पनि हुने छैन। यसै गरी पुलिस प्रशासनले पनि अहिलेसम्म पत्ता लगाएको छैन। यदि कुरा त प्रत्यक्ष रूपमा बाहिर आइसकेको हुन्छ, तैपनि यो पत्ता लगाएर पनि छोड्ने काम हैन, यो धरौटीमा लिने, घुस खाने काम अब नेपाल धेरै दिनसम्म, धेरै वर्षसम्म यो अर्को युग आउँदासम्म पनि यस्तै चलिरहने हो कि यस्तै खतम हुने हो कि फेरि नयाँ कुराको सुरुवात हुन्छ, नयाँ नियम कानुन लागू हुन्छ कि भन्ने कुरा तपाईँको मनमा कस्तो लाग्छ? स्वयं यदि सरकारले नै यो नियम पालना गर्दैन, कडा नियम दिँदैन भन्यो भने जनता स्वयं आफै उठ्नुपर्छ, आफै जुट्नुपर्छ, आफैले अगाडि बढ्नुपर्छ, हामी एकसाथ हौँ, एकजुटेर अगाडि जाउँ भन्ने मान्छेले जति कमेन्ट्स गरिदिनु होला। किनभने एक्लै मान्छे भए पनि अगाडि बढ्न गाह्रो हुन्छ, एउटाले गरेर केही पनि हुनेवाला छैन। साथ दिने मान्छे पछाडि हुनुपर्छ। जस्तो भए पनि एक मान्छेले गरेको काम सफल होला, प्रत्यक्ष त्यो आफ्नो जीवनमा जीवनशैलीमा मात्रै कुनै कार्यहरू सफल गर्ला, तर देशको लागि लड्न एउटा मान्छेले सक्दैन। एउटाले कुरा उठाउने, अरूले पछाडिबाट साथ दियो भने पक्कै पनि अगाडि बढ्छ। यसै गरी हामीले भर्खरै पनि एउटा बाँकेको बर्दिया राष्ट्रिय निकुञ्जमा पनि धेरै मान्छेका ज्यान चाहिँ बाघले अकालमा लगिसकेको छ। किनभने कैयौँ आइमाईहरूले अब घाँस दाउरा गर्न जाँदा पनि उहाँहरूको ज्यान गइसकेको छ। भर्खरै पनि एउटा महिलालाई बाघले चाहिँ लगिरहेको अवस्थामा पुलिसले भेटायो भन्ने कुरा हामीले पाएका छौँ। उहाँको बाघको मुखमै त्यो महिलाको के अरे बाघको मुखमै महिलाको शरीर च्यापेको देख्दा पनि तर त्यहाँ पुलिस प्रशासनले पुलिसलाई बोलाउँदाखेरि त्यो मुखमै मान्छे हुँदा पनि बाघको उहाँ मान्छेलाई बाघलाई अलग राखेर खालि गोली हाने जस्तो मात्रै गर्ने, नहान्ने, तर नहानेर उनको ज्यान चाहिँ गइसकेको छ। यो कारणले गर्दा अहिले नेपालमै भनौँ न कस्तो लागिरहेको छ भन्दाखेरि बाघ, पशु पन्छी, जनावर भन्दा पनि मान्छे कम भइरहेको छ कि मान्छेको महत्त्व कम भइरहेको छ। पशु पन्छीहरू माथि गए, मान्छेको ज्यान शरीर भन्दा पशु पन्छी भन्दा कम केही पनि मानेको छैन। किनभने बाघलाई बचाउनुको लागि बन्दुक हानिएन त्यहाँ, किनभने महिला मान्छेको शरीर ज्यान महिलाको मृत्यु हुँदा पनि बाघलाई बचाउन खोजेको छ। दर्शकवृन्द, किन हो यति बेला किन सरकारले हेरिरहेको छैन? यदि जीव जन्तुलाई पनि एउटा चिडिया घर बनाउने, तिनीहरूलाई नाकाबन्दी गरेर खानाको व्यवस्था गर्ने, सबै कुराको व्यवस्था गर्नुपर्ने हो। वास्तवमा सरकारले पनि लापरवाही गर्ने कारणले गर्दा बर्दिया राष्ट्रिय निकुञ्ज अथवा जुनसुकै निकुञ्जमा पनि जथाभावी गर्दाखेरि यो जथाभावीले गर्दाखेरि कुनै न कुनै संरक्षण नहुँदाखेरि धेरैको ज्यान गइसकेको छ। लम्कीका मान्छेहरू भनौँ, यो धनगढीदेखिका मान्छेहरू, उता काठमाडौँदेखिका मान्छेहरू बाइकमा आउने गरेका मान्छेलाई पनि कैयौँ मान्छेलाई बाघले समातेर खाएको छ। र अहिले त्यस क्षेत्रका यो बर्दिया क्षेत्रका मान्छेहरू पनि कैयौँ मान्छेहरू घाँस काट्न जाँदा, दाउरा काट्न जाँदा धेरैको ज्यान जाँदा पनि तर सरकारले यसप्रति ध्यान पुर्याएको छैन। किन पुर्याएन भन्दाखेरि यो ध्यान पुर्याउनु त स्वाभाविक कुरा, मान्छेलाई कस्तो लाग्छ यो सरकारलाई हे मरे पनि मरोस् भन्ने जतिको यो ध्यान गए जस्तो लाग्यो हामीलाई। किनभने त्यहाँ बाघलाई बचाइएको छ, मान्छेलाई मुखमा जिउँदै च्यापेको देख्दा पनि मान्छेलाई मार्न दिएको छ र बाघलाई पुलिस प्रशासनले स्वयं देख्दा पनि बाघलाई बन्दुक बाघलाई हाने जस्तो गरेर अन्तै हानेर अन्तै बन्दुक पड्काएर चाहिँ महिलाको एउटाको ज्यान गएको छ। यस्तो प्रतिक्रियाहरू हामी ठाउँ आइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूले पनि के भन्न चाहनुहुन्छ? सरकारलाई पनि कति भन्ने, जनतालाई भोट माग्ने बेला, आफू अगाडि बढ्ने बेला, आफ्नो स्थानमा पुग्ने बेला घर दैलो हामी यो गर्छौँ त्यो गर्छौँ, बाटो बनाउँछौँ, संरक्षण बनाउँछौँ। दर्शकवृन्द, यतिखेर सरकारको ध्यान केन्द्रित किन भइरहेको छैन भन्ने कुरा तपाईँहरूले जानकारी पाउनु भएको होला भन्ने कुराहरूको धेरै जिज्ञासा मान्छेहरूलाई खुल्दुली लागिरहेको कुरा यही हो। यो कुराहरूलाई अहिले आफू आफ्नो स्थानमा पुगिसकेपछि किन मान्छेलाई सुरक्षा दिएर किन संरक्षण गरिएर भन्ने कुरा आफैमा स्वयं आफै खान्छु, आफै लाउँछु, आफ्नै स्थानमा पुग्नुपर्छ, म आफै बन्नुपर्छ भनेर अगाडि गइसकेपछि यो मान्छेको नेगेटिभ कुराहरूलाई चाहिँ अगाडि बढाएको हुनाले जनताले कुनै कार्यमा सुरक्षा पाएका छैनन्। तपाईँहरूको धारणा कस्तो लाग्छ अहिले कमेन्ट्स बक्समा लेखिदिनु होला। यो कुराहरूलाई आफ्नो स्थानमा पुगिसकेपछि कुनै पनि मान्छेले आफूतिर मात्रै हेर्ने हुन्छ भएकाले यो घटनाहरू प्रत्येक दिन घटिरहेको छ। किनभने उसलाई बाँच्न प्रति जुनसुकै मान्छेलाई होस् अथवा जनावरलाई होस्, बाँच्न प्रति धेरैभन्दा धेरै मान्छेको जिज्ञासा रहेको हुन्छ, बाँच्न मन सबैलाई लाग्ने हुन्छ। त्यसैले गर्दा कडा कानुन नियम कुनै पनि छैन यो देशमा र मान्छेको हालत यस्तै हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा पनि हामीलाई लागिरहेको छ। र यति बेला यो ध्यान केन्द्रित नहुने आफ्नै प्रति अहिले मान्छे यो सरकारले यत्रो राजस्व उठाइरहँदा पनि देश विदेशबाट धेरैभन्दा धेरै सिन निकालेर ल्याइसकेर जनताको टाउकोमा फालिदिएको छ भन्ने कुरा पनि प्रश्न तपाईँहरूले पाइसक्नु भएको छ। यति कुरा हामीले जानकारी दिँदा दिँदै यसै गरी यो भिडियोलाई अन्त्यसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर 3 करोड जनताको माझमा पुर्याउन नछोड्नु होला, नबिर्सनु होला भन्दै अहिलेलाई भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को रिपोर्टका साथ फेरि उपस्थित हुन्छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।